समाचारपार्टी.com सूचना प्रवाहको बलियो आधार।
समाचारपार्टी.com को युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। समाचारपार्टी.com को युट्युब च्यानल सब्स्क्राइब गर्नुहोस् र बेल आइकन अर्थात् घन्टी जस्तो चिन्हलाई क्लिक गर्नुहोस् र पाउनुहोस् हाम्रो च्यानलका भिडियो सबैभन्दा पहिला। नमस्कार, समाचारपार्टी.com हेरिरहनु भएको छ। यही मार्च 12, 2018 का दिन युएस बंगला एयरलाइन्सको विमान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्ने क्रममा दुर्घटनाग्रस्त भयो, जसमा यात्रु तथा चालक दलका सदस्य गरी 49 जनाले ज्यान गुमाएका छन्। नेपालमा घटेका हवाई दुर्घटनामा मानव क्षतिका हिसाबले यो सन् 1992मा भएको पाकिस्तानी वायु सेवा र थाई एयरवेजको वायुयान दुर्घटनापछिको तेस्रो ठूलो दुर्घटना थियो। यस दुर्घटना पश्चात नेपालको उडान सुरक्षाको सम्बन्धमा विभिन्न कोणबाट अनेक धारणा सार्वजनिक पनि भइरहेका छन्। एउटा विदेशी दर्ताको वायुयान नेपालमा दुर्घटना परेकाले यसमा नेपालको भूमिका, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको विकल्प, नेपाली आकाशको सुरक्षा सवाल, युरोपियन युनियनको उडान सुरक्षा सूचीमा यसको प्रभाव, विगतका दुर्घटना छानबिनको प्रतिवेदन कार्यान्वयन लगायत सम्बन्धी विभिन्न खाले प्रश्नहरू उब्जिएको पाइन्छ। वायुयानसँग सम्बन्धित साना साना घटनाले समेत ठूलो महत्त्व राख्ने हुँदा यति ठूलो दुर्घटनामा यस्ता चासो तथा प्रश्न उठ्नु स्वाभाविक पनि हो। आजको विषयमा हामी तपाईलाई सम्भव छ त सुरक्षित उडान गर्न नेपालमा? नेपालको उडान निगरानी क्षमता अझ विस्तार र सुदृढ भएको छ। नेपाली आकाश असुरक्षित भन्ने तर्क उपयुक्त देखिँदैन भन्ने राजन पोखरेल, जो नेपाल नागरिक उड्डयन प्राधिकरणका उपमहानिर्देशक हुनुहुन्छ राजन पोखरेल, उहाँले सुरक्षित उडान सम्भव भएको कुरा बताउनु भएको छ। त्यो विषयवस्तु हामी यहाँहरूलाई प्रस्तुत गर्न खोजिरहेका छौँ। नेपाली पक्षको भूमिका। यस किसिमको वायुयान दुर्घटनाबारे चर्चा गर्दा हवाई सेवा सञ्चालनका मूलत चारवटा पक्ष वायु सेवा सञ्चालन, विमानस्थल सञ्चालन, एयर नेभिगेसन सेवा तथा नियामक निकायको भूमिकाका सम्बन्धमा ध्यान दिनुपर्ने हुन्छ। हवाई दुर्घटनाहरूको विश्लेषण गर्दा यस्ता दुर्घटनाहरू अधिकांशतः वायुयान सञ्चालनमा विद्यमान कमी कमजोरीसँग गाँसिएको पाइन्छ। नेपाल वायु सेवा सञ्चालनभित्र वायुयानको निरन्तर उडान योग्यता, उडान सञ्चालन, आन्तरिक सुरक्षा व्यवस्थापन प्रणाली तथा यी सबै कार्यको प्रभावकारी सुपरिवेक्षण गर्ने राज्यको नियमनकारी भूमिका हुनुपर्दछ। आफूले वायु सेवा सञ्चालन प्रमाणपत्र जारी गरेका वायु सेवाबाट सुरक्षित तवरले वायुयान सञ्चालन गराउने मुख्य जिम्मेवारी वायुयान सञ्चालकको राष्ट्रमा निहित हुन्छ। यस दुर्घटनाका सम्बन्धमा नेपाल घटना घटेको राष्ट्र हो भने बङ्गलादेश वायुयान दर्ता गर्ने र वायुयान सञ्चालकको राष्ट्र हो। यहाँ वायुयान सञ्चालकका रूपमा युएस बङ्गला वायु सेवा र त्यसको नियामकका रूपमा नागरिक उड्डयन प्राधिकरण बङ्गलादेश रहेकाले वायुयान सञ्चालनमा नेपालको कुनै भूमिका नरहने प्रश्न नै रहेको छ। अन्तर्राष्ट्रिय उडानमा विदेशी मुलुकको विमानस्थल सेवा तथा एयर नेभिगेसन सेवा प्रयोग हुने भएकाले अहिलेको दुर्घटनामा नेपालको भूमिका यिनै दुई सेवा विमानस्थल सञ्चालन र एयर नेभिगेसन सेवाको प्रभावकारिताका सम्बन्धमा मात्र हेर्नुपर्ने हुन्छ। अब त्रिभुवन विमानस्थलबारे उठेका प्रश्नहरूको विषयमा यस दुर्घटनालाई लिएर नागरिक उड्डयन क्षेत्रका प्रबुद्ध व्यक्तित्वहरूबाट समेत अविलम्ब निजगढमा दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल बनाउनु पर्ने भन्ने धारणा मुखर रूपमा उठाइएको छ। त्रिभुवन विमानस्थलमा उडान चाप बढेको, यहाँ धेरै ठूला विमान सञ्चालन हुन नसक्ने र यसको विस्तार सम्भव नरहेका आदि कारणले पूर्ण क्षमताको अन्तर्राष्ट्रिय विमानस्थलको आवश्यकता महसुस भएर नै निजगढमा नयाँ विमानस्थल निर्माण गर्ने निर्णय भएको हो। अधिकतम 30 टन उडान तौल भएको यो विमानभन्दा ठूला तथा यसकै हाराहारीका विमान नेपालमा आन्तरिक विमानस्थलहरू विराटनगर, भैरहवा, नेपालगञ्ज र धनगढी विमानस्थलमा सञ्चालन भइरहेका छन्। त्रिभुवन विमानस्थलमा योभन्दा 10 गुणा ठूला विमानहरू उडान अवतरण भइरहेको अवस्थामा यही दुर्घटनालाई लिई नयाँ अन्तर्राष्ट्रिय विमानस्थल चाहियो भन्नु त्रिभुवन विमानस्थल उडानका लागि असुरक्षित रहेको ठहराउनु जस्तै देखिन्छ। देशको द्रुततर आर्थिक विकासका लागि द्रुत मार्गसहितको निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माण कार्य अगाडि बढेको हो। यसलाई यथाशीघ्र निर्माण गर्नुपर्छ भन्नेमा कुनै दुई मत हुन सक्दैन। त्यसो त नेपाली आकाश असुरक्षित नै हो त? नेपालमा कुनै वायुयान दुर्घटना हुनासाथ नेपाली आकाश असुरक्षित भन्ने चर्चा परिचर्चा चल्ने गर्दछ। आन्तरिक उडानमा रहेको सानो वायुयान खराब मौसमका कारण डाँडामा ठोकिएर हुने दुर्घटना होस् वा अवतरण गर्ने क्रममा त्रिभुवन विमानस्थलको धावन मार्गमा भएको अहिलेको दुर्घटना होस्, यही विषयले प्रमुखता पाउँछ।
नेपालको हवाई क्षेत्रमा निगरानी प्रणाली नभएको भए वा वायुयानहरू आकाशमै जुझ्ने गरेको भए वा यहाँको एयर ट्राफिक कन्ट्रोल प्रणालीका कारण वायुयान दुर्घटना हुने गरेको भए निश्चय पनि नेपालको आकाश असुरक्षित छ भन्ने आधार हुन सक्थ्यो। नेपाली आकाश असुरक्षित नै भइदिएको भए अरू देशले आफ्ना वायुयानलाई नेपालमा उडान गर्न रोक लगाउने थियो होला। तर अहिले हामी बढ्दो अन्तर्राष्ट्रिय वायुयानको उडान चापका कारण नयाँ अन्तर्राष्ट्रिय विमानस्थलहरू निर्माण गरिरहेका छौँ। जापान सरकारको सहयोगमा जडित अत्याधुनिक राडार प्रणाली गत फेब्रुअरी 1 अर्थात् माघ 18 देखि विधिवत सञ्चालनमा आइसकेको र यसबाट नेपालको उडान निगरानी क्षमता अझ विस्तार र सुदृढ भएको सन्दर्भमा नेपाली आकाश सुरक्षित भन्ने तर्क उपयुक्त देखिँदैन। अन्तर्राष्ट्रिय उडान सुरक्षा चासोमा प्रभाव। केही समयदेखि नेपालमा उडान सुरक्षाको अवस्थालाई लिएर अन्तर्राष्ट्रिय समुदायको गम्भीर चासो व्यक्त भएको पाइन्छ। विशेष गरी सन् 2013 को जुलाईमा सम्पन्न अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठन आइकाओको उडान सुरक्षा सम्परीक्षण अडिटले नेपालको उडान सुरक्षा मापदण्डको कार्यान्वयन दर विश्व सरदरभन्दा न्यून रहेको र वायुयान सञ्चालनको क्षेत्रमा गम्भीर सुरक्षा चासो रहेको जनाएपछि यो स्थिति सृजना भएको थियो। त्यस लगत्तै युरोपेली युनियन EU पनि डिसेम्बर 2013 मा नेपालले वायुयान सञ्चालन प्रमाणपत्र दिएका सबै वायु सेवालाई आफ्नो उडान सुरक्षा सूचीमा समावेश गरिदियो। इकाओ र EUबाट व्यक्त उडान सुरक्षा चासोबाट छुटकारा पाउन नियमनकारी निकाय तथा हवाई सेवा उद्योगको सहकार्यमा भगीरथ प्रयास गरिएपछि केही महत्त्वपूर्ण उपलब्धि हासिल भएको देखिन्छ। नेपालको उडान सुरक्षा अवस्थाको सम्परीक्षण अडिटका लागि गत जुलाई 2017मा आएको आइकाओको प्राविधिक मिसनले सन् 2013 देखि गम्भीर सुरक्षा चासोको प्रतीकका रूपमा कायम रहेको रेड फ्ल्याग रातो झण्डालाई हटाएको थियो भने अन्तर्राष्ट्रिय उडान सुरक्षा मापदण्डको नेपालको परिपालन दर विश्व सरदरभन्दा माथि रहेको प्रमाणित गरिदिएको थियो। इकाओको उडान सुरक्षा अडिटको उत्साहजनक नतिजा पश्चात नेपालले युरोपियन कमिसनको प्राविधिक कमिटी समक्ष ब्रसेल्समा गत 19 जनवरी 2018 मा उडान सुरक्षाको क्षेत्रमा गरिएका सुधार कार्यका सम्बन्धमा विस्तृत विवरण प्रस्तुत गरेको थियो। नेपालको प्रस्तुतिप्रति सन्तुष्ट जनाई EUले नेपाली वायु सेवाहरूको स्थलगत मूल्याङ्कन गर्न निकट भविष्यमा नेपाल आउने जानकारी गराएको पृष्ठभूमिमा यो दुर्घटनाबाट युरोपियन कमिसनको उडान सुरक्षा सूचीबाट नेपाललाई हटाउने प्रयासमा तुषारापात पर्ने हो कि भन्ने चिन्ता उत्पन्न हुनुलाई अस्वाभाविक मान्न सकिँदैन। EUले उडान सुरक्षाको अवस्था तथा नियमनकारी निकायको उडान सुरक्षा सुपरीक्षण क्षमतालाई दृष्टिगत गरी नेपाली वायु सेवालाई उडान सुरक्षा सूचीमा राखी नेपाली दर्ताका वायु सेवा यानहरूलाई EUका मुलुकमा उडान गर्न रोक लगाएको हो। दुर्घटनाग्रस्त विमान बङ्गलादेशी वायु सेवा कम्पनी भएकाले यसको सञ्चालन र नियमनमा नेपालमा कुनै पनि भूमिका नरहने हुँदा यसबाट युरोपियन युनियनको उडान सुरक्षा सूचीबाट हट्ने प्रयास प्रभावित हुने देखिँदैन। कुनै पनि मुलुकको हवाई उडान सुरक्षाको एक प्रमुख सूचकको रूपमा त्यस मुलुकलाई दर्ता भएका यात्रुवाहक विमानहरूको दुर्घटना दरलाई लिने गरिन्छ। नियमित यात्रु उडानमा संलग्न नेपाली दर्ताका वायुयानको विगत 10 वर्षको दुर्घटना दर मूल्याङ्कन गर्ने हो भने यसले नेपालको उडान सुरक्षाको पछिल्लो स्थिति बुझ्न सघाउ पुर्याउँछ। नेपालमा सन् 2008 देखि सन् 2017 को अवधिमा 14वटा त्यस्ता दुर्घटना भएका थिए, जसमध्ये 9वटा दुर्घटना मानवीय क्षतियुक्त थिए, जसमा 168 जना यात्रुले ज्यान गुमाउनु परेको थियो। यो 10 वर्षको अवधिमा मानवीय क्षतियुक्त यात्रुवाहक विमानहरूको दुर्घटना दर प्रति वर्ष औसत 0.9 र यात्रु मृत्युदर प्रति वर्ष 16.8 रहेको देखिन्छ। युरोपियन युनियनको चासो रहेको सन् 2010 देखि सन् 2012 को अवधिमा दुर्घटना दर वार्षिक औसत 1.67 र यात्रु मृत्युदर वार्षिक 29.66 रहेको देखिन्छ। तत्पश्चात सन् 2013 देखि सन् 2017 सम्मको पछिल्लो 5 वर्षको अवधिमा दुर्घटना दर वार्षिक 0.6 र यात्रु मृत्युदर वार्षिक 8.06 रहेको पाइन्छ। यसले के दर्शाउँछ भने EUले अत्याधिक दुर्घटना भयो भनी चासो व्यक्त गरेको अवधिको तुलनामा पछिल्लो वर्ष वायुयान दुर्घटना करिब 3 गुणा र यात्रु मृत्युदर करिब 3.7 गुणाले घटेको देखिन्छ। वायुयान दुर्घटना वास्तविकता हो। दुर्घटना रहित अवस्था एक सुखद कल्पना हुन त सक्छ, तर व्यवहारमा त्यो लक्ष्य असम्भव हुन सक्छ। त्यसैले उड्डयनको क्षेत्रमा दुर्घटनालाई न्यूनीकरण गर्दै स्वीकार्य स्तरको उडान सुरक्षाको अवस्था कायम राख्ने अवधारणालाई आत्मसात गरिएको हो।
नेपालमा वायुयान दुर्घटना पश्चात एउटा प्रमुख रूपमा उठ्ने विषय हो। हरेक पटक दुर्घटना जाँच आयोग गठन हुन्छ, तर दुर्घटना जाँचका प्रतिवेदन त्यसै थन्किएर राखिन्छ, कार्यान्वयन हुँदैनन्। नागरिक उड्डयनमा अन्य क्षेत्रमा जस्तो आयोग बनाउने र त्यसको प्रतिवेदन थन्क्याउने भन्ने हुँदैन। यहाँ दुर्घटना जाँचका प्रतिवेदनलाई सम्भव भएसम्म कार्यान्वयन गर्नैपर्छ। सन् 2001 देखि अहिलेसम्म भएका वायुयान दुर्घटनाको जाँच गर्न गठित विभिन्न आयोगले गरेका उडान सुरक्षा सिफारिसहरूको कार्यान्वयनको अवस्थाको विवरण नेपाल नागरिक उड्डयन प्राधिकरणले अद्यावधिक गरेर राखेको छ। नेपालले हालै युरोपियन युनियनलाई उपलब्ध गराएको दुर्घटना जाँचका सिफारिस कार्यान्वयनको पछिल्लो 10 वर्षको विवरण अनुसार कार्यान्वयन दर 83% रहेको देखिन्छ भने 7% चाहिँ आंशिक रूपमा कार्यान्वयन भएको पाइएको छ। कार्यान्वयन हुन नसकेका सिफारिसमा बन्द भइसकेका वायु सेवासँग सम्बन्धित संस्थागत सुधार सम्बन्धी केही विषय र केही व्यवहारिक रूपमा कार्यान्वयन हुन नसक्ने विषय छन्। आयोगले नै कसैलाई कारवाही, दण्ड, सजाय तोक्दैन। यसरी सजाय नतोक्नुको कारण सत्य तथ्य पत्ता लागोस् भनेर नै हो। त्यसैले प्रतिवेदनले सरकार, प्राधिकरण, एयरलाइन्स लगायत सरोकार राख्ने निकायलाई सुधारबारे सिफारिस गर्छ। नागरिक उड्डयन क्षेत्र भनेको एक सघन सुरक्षा प्रणाली युक्त क्षेत्र हो। यसमा वायु सेवाहरूको आफ्नै आन्तरिक उडान सुरक्षा व्यवस्था प्रणाली हुन्छ। यसमाथि नियमनकारी निकायको निरन्तर सुपरिवेक्षण कायम रहेको हुन्छ। राज्यको सुपरिवेक्षण प्रणालीको प्रभावकारिताको इकाओले सुपरिवेक्षण गर्छ भने EU एवं अन्य अन्तर्राष्ट्रिय उड्डयन निकायले समेत राज्यमाथि निगरानी गरिरहेका हुन्छन्। उडान सुरक्षामा विद्यमान यही प्रणाली बमोजिम निरन्तर बढ्दो हवाई ट्राफिकका बावजुद नेपालमा पनि दैनिक रूपमा सुरक्षित हवाई उडान सञ्चालन सम्भव भइरहेको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणका उपमहानिर्देशक राजन पोखरेलको यो विषयवस्तु हामीले यहाँहरूमाझ प्रस्तुत गऱ्यौँ। कस्तो लाग्यो आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला अनि समाचारपार्टी.कमको युट्युब च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला। अरू भिडियोमा हाम्रो भेट हुनेछ। समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।